प्रतिज्ञाको वचन के दिनुभएको थियो मैले अस्ति नै तपाईँहरूको माझमा बोलिरहेको थिएँ। यशैया 43:18-19 होइन कि हेर अब म नयाँ काम गर्दैछु, सुक्खा जमिनमा के को बगाउँदैछु, नदीहरू बगाउँदैछु। तपाईँलाई थाहा छ प्रतिज्ञाको वचन योपालि हामीलाई परमेश्वरले दिनुभएको। अब सुक्खा बाटोहरूमा, सुक्खा जमिनमा चाहिँ खोलाहरू बगाउँदैछु, मरुभूमिमा एउटा बाटो बनाउँदैछु, हेर म नयाँ काम गर्दैछु, त्यसले गर्दा बितेको कुराहरूलाई बिर्सिदेऊ, भुलिदेऊ भनेर अस्ति हामीलाई प्रतिज्ञाको वचन आउँदै थिएन। सबैलाई थाहा छ मण्डलीलाई, पक्कै हो। अनि अर्को वचन पनि परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो चाहिँ के हो? सबै कुरो परमेश्वरको अगाडि चाहिँ सम्भव छ भन्ने कुरा होइन। हामीले जसरी मत्ती 19:26, यो दुईटा वचनलाई याद गरिराख्नुहोस् है। हाम्रो प्रतिज्ञाको वचन यो वर्ष परमेश्वरले तपाईँ र मसँग बोलिराख्नु भएको वचन हो। यो वचन आधारमा हामी विश्वासको साथमा यो वर्ष हिँड्नेछौँ, जस्तै परिस्थिति किन नहोस् यो वचनमा हामी लागि परिराख्नेछौँ। आमेन। यस। अनि मत्ती 19:26 के भन्छ? मानिसहरूको लागि चाहिँ यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरो के छ अरे? सम्भव छ। भनिदिनुहोस् त, मानिसहरूको लागि असम्भव छ भन्नुहोस् त, परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन। हेर्नुहोस् त, परमेश्वरले सुक्खा जग्गामा नदीहरू बगाउँछु भन्नुहुँदैछ, मरुभूमिमा बाटो बनाउँछु भन्नुहुँदैछ। त्यसले गर्दाखेरि पुरानो कुरालाई अब बिर्स, नयाँ नयाँ कुराको लागि विचार गर भनेर भन्दै गर्दाखेरि अब म जे कुरो नयाँ कुरा गर्न लाग्दैछु त्यो कुरोको विचार गर भनेर परमेश्वरले हामीलाई वर्ष वचन दिइसक्नु भएको छ। अनि यो वर्ष के को वर्ष अरे? मैले सुरुदेखि भन्दैछु तपाईँहरूलाई, सिरियसनेसको, गम्भीरताको वर्ष। यो वर्ष सलुवा मण्डलीको लागि चाहिँ इयर अफ सिरियसनेस, गम्भीरताको वर्ष। के हामी गम्भीर छौँ? आराधना सकिने बेलामा चर्च आउँदै गर्दाखेरि हामी गम्भीर देखिँदैछौँ? युथहरू प्र्याक्टिसमा गम्भीर देखिँदैछ, युथहरू आराधनामा गम्भीर देखिँदैछ, आमा दिदीबहिनीहरू प्रार्थनामा गम्भीर देखिँदैछ, बुबाहरू प्रार्थनामा गम्भीर देखिँदैछ। के हामी गम्भीर छौँ? के अगुवाहरू गम्भीर देखिँदैछ? के हाम्रो मण्डली साँच्चै गम्भीर भएको छ, सिरियस भएको छ? यो वर्ष परमेश्वर तपाईँलाई मलाई गम्भीर हुनको लागि दिनुभएको छ। अब प्रभुको आगमन नजिक छ, देख्नुहुँदैछ तपाईँले। मेरो विचार यस्तो होला, म धन कमाउँछु, म घर बनाउँछु, म विवाह गर्छु, म यस्तो गर्छु उस्तो गर्छु भन्ने प्लानिङमा छौँ होला। तर अनि हुनुहोस्, प्लानिङमा केही पनि त्यो प्लान गर्नु पाप होइन है, तर त्यो प्लानिङमा परमेश्वर पछि पर्दैछ भने चाहिँ त्यो चाहिँ अप्ठ्यारो कुरा हो। तर प्रायोरिटी परमेश्वर हो हाम्रो। आमेन। हाम्रो प्रायोरिटी स्वर्गीय हो प्रिय हो। हाम्रो प्रायोरिटी परमेश्वरको राज्य हो, परमेश्वरसँग टाँसिनु हो हाम्रो प्रायोरिटी। पैसा रुपियाँ आउँछ जान्छ, कसैकोमा लाखौँ रुपियाँ करोडौँ रुपियाँ आयो, खोइ आज छ छैन, उनीहरू आज भिख माग्ने अवस्थामा आइरहेको छ। हिजो अस्ति कति मैले रिल्समा देख्दै थिएँ, एउटा व्यक्ति रहेछ जो चाहिँ भयङ्कर धनी, आज ऊ बाहिर मागिहिँदैछ। किन भन्दाखेरि उसको बिजनेस डुबेर त्यस्तो भएर। हेर्नुहोस् त, संसारको कुनै पनि कुरा स्थिर छैन। अस्ति हामीले वचन सुन्यौँ, हल्लाउन नसकिने राज्य पाएकोमा हामी परमेश्वरप्रति कृतज्ञ हौँ भनेर वचन सुनेनौँ हामीले। हामीले हल्लाउन नसकिने राज्य, आज अमेरिका हल्लियो हो, देशहरू हल्लिरहेको छ, भयङ्कर भयङ्कर शक्तिशाली देशहरू, रुसहरू, अहिलेको कन्ट्रीको जुन प्रकारको देशको जुन प्रकारको कम्पिटिसन छ, त्यसमा तिनवटा देश विशेष हो, थाहा छ तपाईँलाई? को को भन्नुहोस् त? अमेरिका, रसिया, चाइना। यो तिनवटा चाहिँ भयङ्कर भयङ्कर कन्ट्री हो। चाइनालाई रोगले हल्लाइरहेको छ, हो, रसियालाई युद्धले हल्लाइरहेको छ, अमेरिकालाई एडिक्सनले। तपाईँलाई थाहा छ त्यो फिलाडेल्फिया भन्ने जग्गा होइन, सायद तपाईँलाई थाहा छ, यति डरलाग्दो एडिक्टेड मान्छेहरू कोही सिधा हिँड्दैन, यसरी हिँड्छ मान्छेहरू सबै। तपाईँले युट्युबमा हेर्नुहोस् कि तपाईँलाई त्यो दुर्दशा देख्नु भने नि, पाप त्यहाँनिर पापले अमेरिका हल्लिरहेको छ, अनि आगो अमेरिकामा खन्निरहेको छ। अमेरिकालाई परमेश्वरले हल्लाइराख्नु भएको छ। हर एक देश हल्लिन्छ, तर याद गर्नुहोस्, परमेश्वरले दिनुभएको राज्य हल्लिँदैन। त्यसले गर्दाखेरि परमेश्वरको राज्य हल्लाउन नसकिने राज्य पाएकोमा हामी परमेश्वरप्रति कृतज्ञ हुनुपर्छ। अनि त्यही राज्यको लागि चाहिँ लागि पर्नुपर्ने, तर त्यही राज्यको लागि चाहिँ हामी सिरियस छैनौँ, त्यही राज्यको लागि चाहिँ हामी गम्भीर छैनौँ। हामी के कुरामा गम्भीर छौँ? मेरो एउटा हातको बाला बनाउनु पर्ने, कति भइसक्यो त्यो कुरामा सिरियस छौँ हामी। एउटा औँठी बनाउनु पर्ने, एउटा घर बनाउनु पर्ने, हो, मेरो छोराको बिहाको गरिदिनु पर्ने, युथहरू मेरो गर्लफ्रेन्डलाई खुसी पार्नु पर्ने, मेरो बोयफ्रेन्डलाई खुसी पार्नु पर्ने, त्यहाँ पो सिरियस छौँ हामी। त्यो गम्भीर हुने कुरै होइन।
परमेश्वरको वचनले भन्छ पहिला उहाँको राज्य र धार्मिकताको खोजी गरेर सबै कुरो थपिनेछ। आमेन। गम्भीर हुने कुरा परमेश्वरमा हो। त्यसले गर्दा यो वर्ष तपाईँ र मेरो लागि गम्भीरताको वर्ष हो। आज मण्डलीको सुरुवातको सेवकाईहरूमा धेरै कुराहरू हामी देख्दैछौँ, निराशाको कुराहरू हामी देख्दैछौँ। मण्डलीको सुरुवातको महिनाहरूमा मण्डली कसरी जागृति हुनुपर्ने हो, पास्टरभन्दा अगाडि मण्डलीमा आएर खडा हुनुपर्ने हो। म गएर प्रार्थना गर्दै गर्छु, यो वर्ष सुरुवात भएको छ 2025 को पहिलो महिनाको पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तामा छु, म छिटो गएर प्रार्थना गर्नुपर्छ। म अस्तिको 2024 जस्तो लोलाउनु हुँदैन, म अब गम्भीर हुनुपर्छ, म सिरियस हुनुपर्छ परमेश्वरप्रति भन्ने कुरामा तपाईँ र म लागि पर्नुपर्ने हो। बरु हामी अफिस टाइमभन्दा अगाडि पुग्छौँ। इलेक्ट्रिक बिल तिर्नको लागि सबभन्दा पहिलो लाइनमा हामी बस्न चाहन्छौँ। के इलेक्ट्रिक बिल तिर्दै गर्दाखेरि तपाईँ र मैले स्वर्ग पाउँछौँ? नो। स्वर्ग जाने कुरामा चाहिँ हामी गम्भीर छैनौँ। एक दिन, त्यो दिन चाहिँ नि भयङ्कर भिड हुन्छ अरे चर्च। कुन दिन भन्नुहोस् त? जब येशू ख्रीष्टले आफ्नो प्रियजनलाई उठाएर लगिसक्नु भएको हुन्छ, त्यो दिन चर्च भिड हुन्छ, यति साह्रो भिड हुन्छ, दैलोबाट भित्र छिर्ने जग्गा हुँदैन। त्यति बेला समय बितिसकेको हुन्छ। तर आज तपाईँ र मैले यो मौका पाएको छौँ। आजै हो तपाईँ र म बनिने ठाउँ। अब पनि तपाईँ र म लागि परिरहने त्यही कुराहरूमा। दिनभरि टिकटक हेरेको हेरेको आँखा बिगाइसक्छ, पल्टाको पल्टाको, राति पनि पल्टाको पल्टाको, समझ, ज्ञान, बुद्धि सब कुरा हाम्रो त्यहाँ लगाइदिएको छ। संसारको कुराहरू खोजी गर्न लगाइदिएको छ। के अब हामी गम्भीर नहुने? के हामीलाई परमेश्वरको राज्य चाहिएको छैन? के हामी टाइम पास गर्न चर्च आएको हो? के म टाइम पास गर्न क्रिस्चियन भएको हो? नो। ख्रिस्टमा हुने समय आएको छ। अब यो वर्ष तपाईँ मेरो लागि के को वर्ष हो? गम्भीरताको वर्ष। के हो? गम्भीरताको वर्ष हो। त्यसले गर्दाखेरि नि हरेक कुरा अब हामीले गम्भीर भएर बुझ्नुपर्छ। म सेवा हेर्दै गर्दाखेरि के हुँदैछ, मैले वचन पढ्दै गर्दा के हुँदैछ, मैले एकान्त समय प्रभुसँग बिताउँदै गर्दा के हुँदैछ, कसरी म भरिँदैछु, कसरी मैले प्रभुको उपस्थिति थाहा गर्दैछु। आराधना भइरहेको छ, हामीलाई केमा मजाले गायो भनेर हेर्ने होइन। तपाईँ र म अब गम्भीरतामा आउने समय हो यो समय। हेर्नुहोस् है त, गम्भीरता कति बेला आउँछ तपाईँ र मेरो जीवनमा? सिरियसनेस कति बेला आउँछ? जब तपाईँ र मेरो जीवनमा कष्ट आउँछ, दुःख आउँछ, वेदना आउँछ। तपाईँलाई थाहा छ, एउटा परिवारमा नानी भयङ्कर धेरै पैसा लाग्ने बिमार लाग्यो अरे। त्यति बेला तपाईँकोले धेरै माया गरेर राख्नुभएको तपाईँको के भन्छ चेन छ अरे सुनको, हातको बाला एकदमै तपाईँले माया गरेर राख्नुभएको, त्योभन्दा बढी अरूलाई तपाईँले प्रायोरिटी दिनु हुँदैन। तर तपाईँको जब नानी बिमार हुन्छ नि, त्यति बेला तपाईँले त्यो यो बेच्ने बेला आउँछ, यो बेच्ने बेला आउँछ कि कसरी गरेर भए पनि हाम्रो समस्या टार्नुपर्छ भनेर त्यति बेला तपाईँ सिरियस भएको हुनुहुन्छ, त्यति बेला गम्भीर भएको हुनुहुन्छ। र तपाईँको नानी बिमारै नहोस् त, अझै तपाईँले त्यसमा थप्नेको लागि नि अझै लोभले भरिनुहुन्छ। यो वर्ष गम्भीरताको वर्ष हो। तपाईँको घरमा बिमार नभइकन नै तपाईँ परमेश्वरमा टाँसिहाल्नुहोस् न। के तपाईँको जीवन मेरो जीवनमा समस्या आउनै पर्ने? के तपाईँ र म घुँडा टेक्ने अवस्था आउनै पर्ने? हामी ठिकै हुँदा नै परमेश्वरसँग टाँस्यौँ न, परमेश्वरले सुरक्षा दिनुहुन्छ हामीलाई। हालेलुया। हामी धेरैपल्ट समस्यामा हुँदै गर्दाखेरि पनि हामीलाई बढ्ने कुराहरू आउँछ। आज तपाईँ समस्यामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ भने पनि परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई बचाउनुहुन्छ, जसले तपाईँलाई माथि पुर्याउनुहुन्छ। आमेन, हालेलुया। अब हाम्रो हेर्छ यो वर्षको सुरुवातमा नै हाम्रो लागि ठुलो एउटा चुनौती आएको छ। अब हाम्रो के छ, चर्चले के अर्गनाइज गरेको छ? सेवकाई छ। 3 दिनको कन्फरेन्स अनि एक दिनको बेलुकाको ब्लेस सलुवा फेस्टिभल छ। म हिजो बसेर अफिसमा बसेर हेर्नुहोस् है, यो समयहरू गम्भीरताको वर्ष आएको छ। अफिसमा बसेर म एक्लै हिसाब गर्दै थिएँ साउन्डको, हामीलाई ब्लेस सलुवामा धेरै खर्च हुन्छ नि त है, साउन्डको, त्यो डेकोरेसन गर्नेको। अनि म बसेर हिसाब गर्दै थिएँ कि एक प्रकारले के भयो भने नि, ला कसरी पुऱ्याउनु, म स्कुटी चाहिँ बेच्नु परेछ भने पनि प्रभु म तयार छु भनेर। हालेलुया। मेरो स्कुटी अलिकति बेचेर भए पनि केही थपथाप गरेर भए पनि यो सेवकाई म गर्छु भनेर प्रभु मसँग बोलिराख्नु भएको थियो। किनकि हामीले धेरै कुरालाई प्रिसियस मानेको कारणले, हामी गम्भीर नै नभएको कारणले हामी धेरै कुरालाई प्रिसियस मानिरहेको हुन्छ। मेरो स्कुटी अब म छैन भने के गर्नु, हिँड्छु नि म, किन हिँड्नु सक्दिनँ म, हिँड्छु नि म, होइन? यो प्रकारको एउटा नि यो गम्भीरताको वर्ष छ प्रिय। यो वर्ष तपाईँ र मैले धनी मान्छे र लाजरसको कहानी राम्रोसँग बार बार पढ्नुहोस् कि त्यति बेला तपाईँले थाहा पाउनुहुन्छ संसारको अर्थ र स्वर्गीयको अर्थ त्यति बेला तपाईँलाई थाहा लाग्छ। धेरै कुराहरू संसारमा तपाईँ र मैले छोडेरै जानुपर्छ, तर लिएर जाने चाहिँ तपाईँ र मैले परमेश्वरको लागि के गरेको छौँ त्यो कुरा हो। आमेन। त्यसले गर्दाखेरि यो वर्ष तपाईँ र मेरो लागि एकदमै गम्भीरताको वर्ष हो। अनि यो जग्गामा यो समयमा म लडन्त गरिरहेको छु, तपाईँहरू पनि लडन्त गरिराख्नु भएको होला, तर लडन्त नगरिकन सजिलै पाइने देश राम्रो हुँदैन। कालेबको विषयमा अस्ति हामीले सुन्यौँ होइन? आज हामी हरेक मण्डलीको हरेक व्यक्ति कालेबको जोसले भरिएको हुनुपर्छ। हालेलुया। 40 वर्षको एजमा हुँदाखेरि पनि उसले के भन्दै थियो? अहिले नै हामी जाउँ, अहिले नै गएर हामी जितिहालौँ कनानलाई भनेर भन्दैछ। अनि 85 वर्षको हुँदाखेरि पनि के भन्दैछ यहोशूलाई, मलाई त्यही हेब्रोन देऊ त यहोशू, त्यहाँ म अझै पनि त्यो अनाकवंशीहरूलाई जित्न चाहन्छु, अहिले पनि म गएर लडेर त्यो देशलाई आफ्नो बनाउन चाहन्छु भनेर भन्दाखेरि एकै वचन नबोलिकन यहोशूले कालेबलाई हेब्रोन दिइहाले। आज तपाईँ र मैले जबसम्म चुनौती लिँदैनौँ तबसम्म यो ठाउँमा परमेश्वरको राज्य आउँदैन। प्रिय हो, तपाईँ र म बिहान प्रेयर वर्क को को जानुहुँदैछ मलाई थाहा छैन, तपाईँको छेउको छिमेकीहरू बाँच्छ होला। यो दुष्टको शक्तिहरूलाई तपाईँ हामीले बाँध्नुपर्छ। दुष्टको शक्तिहरूलाई तपाईँ हामीले बाँध्नुपर्छ। तपाईँ र म गम्भीर हुनुपर्छ यो समयहरूमा। तपाईँ र मैले कसरी हाम्रो चर्चले 3 दिनको सेवकाई राखेको छ भनेर घमण्ड गर्ने कुरै होइन, तर तपाईँ र मेरो प्रार्थना यो हुनुपर्छ, यो 3 दिनको सेवकाई प्रभु म पनि भरिन्छु, मेरो मण्डली पनि भरियोस्। आमेन। मण्डलीको हरेक व्यक्तिको जीवनमा छुटकारा आओस्, मेरो जीवनमा चङ्गाई आओस्, छुटकारा आओस्, मेरो परिवार कमिटेड होस्। अनि ब्लेस सल्लाह गर्दैछु प्रभु, यो ब्लेस सल्लाहमा यति धेरै मानिसहरू अन्य जनहरू आओस् जसले चाहिँ धेरैभन्दा धेरै निकोपन पाओस्, चङ्गाई पाओस्, छुटकारा पाओस्, अनि त्यो सबै कुरा चाहिँ उनीहरूको जीवनको उद्धार र मुक्तिको लागि होस् भनेर तपाईँ र म अब उपवासको साथमा प्रार्थना गर्न पर्ने जरुरी आएको छ। युथहरूमा अस्ति मात्र हिजो मात्र म एकजना युथसँग बात गर्दै थिएँ, पास्टर बाबु म उपवासको साथमा छु यो 3 दिनको सेवकाईको लागि। हालेलुया। त्यो कुरोले नै मलाई उत्साह आउँछ, मलाई जोस आउँछ, यस मेरो छोरीहरू उभिएको छ, मेरो छोराहरू उभिएको छ भनेर। हालेलुया। आज मेरो मण्डलीका आमाहरू बुबाहरूले भन्नुहोस्, हामी पनि उपवासमा छौँ पास्टर बाबा, मेरो परिवार उपवासमा छौँ यो 3 दिनको सेवकाईको लागि, किनकि यो वर्ष हाम्रो लागि गम्भीरताको वर्ष हो, यो वर्ष हामीलाई आशिष कमाउने वर्ष हो, यो वर्ष हामी अझै स्वर्गको लागि तयार हुने वर्ष हो भनेर। हालेलुया, हालेलुया। यो दिनहरूमा तपाईँ र म तयार हौँ, चाहे तपाईँ र म बिमार धेरै प्रकारको कष्टमा किन नहौँ, तर त्यो कष्टमा पनि यदि तपाईँ परमेश्वरसँग उपस्थितिमा बसिराख्नुहुन्छ भने परमेश्वर तपाईँलाई अपग्रेड गर्नुहुन्छ, माथि पुर्याउनुहुन्छ। आमेन। जबसम्म हामी तोडिँदैनौँ तबसम्म हामी बनिँदैनौँ। भन्नुहोस् त सबले, जबसम्म हामी तोडिँदैनौँ तबसम्म हामी बनिँदैनौँ। म आज तपाईँलाई यो विषयमा भन्न लागिरहेको छु, जबसम्म हामी तोडिँदैनौँ तबसम्म हामी बनिँदै बनिँदैनौँ। तोडिनुपर्छ बनिनको लागि। म पहिलाको जीवन लिएर फेरि पनि प्रभुमा त्यही जीवन लिएर जिउँदैछु, बनिएको होइन, टाइम पास गरेको थियो। तर मेरो पुरानो जीवनलाई म तोड्छु अनि फेरि पनि प्रभुमा नयाँ बनिन चाहन्छु भने त्यो तोडिएको जीवन चाहिँ नयाँ हुन सक्छ। आमेन, हालेलुया। भजन सङ्ग्रह 51:17 के भनिएको छ भन्दाखेरि, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। के हो अरे बलिदान परमेश्वरलाई? तोडिएको आत्मा, जहाँनिर तोडिएको छ, जहाँ दुःख कष्ट छ, त्यहाँनिर अप्ठ्यारो कुराहरू छ, सायद परमेश्वरको लागि तपाईँले कसैबाट गाली खानुभएको छ, तपाईँलाई निन्दा गरेको छ परमेश्वरको खातिरमा, तपाईँको खातिरमा होइन। फेरि कोही बेला हाम्रो व्यवहार ठिक हुँदैन अनि अरूले भन्दाखेरि चाहिँ प्रभुको लागि सही भनेर नभन्नुहोस्, त्यो तपाईँको लागि सहनु भएको, तर परमेश्वरको लागि सहने हृदयहरू, तोडिएको आत्मा नै परमेश्वरको लागि बलिदान हो रे। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न भनेर भनेको छ। तपाईँ र म तोडिनुपर्छ। धेरैपल्ट हामी यस्तो प्रकारको व्यक्ति हुन्छौँ, आर्ग्युमेन्ट गरेर जित्न खोज्छौँ, जबरजस्ती गरेर जित्न खोज्छौँ। यो स्पिरिट यस्तो भयङ्कर डरलाग्दो स्पिरिट हो, याद गर्नुहोस्। तपाईँकोमा आर्ग्युमेन्ट गरेर जित्ने बानी छ, जबरजस्ती गरेर जित्ने बानी छ। यो सेतो भनेपछि सेतोको सेतो, अरू 5जनाले कालो भन्नुहोस्, तपाईँले सेतो नै भन्नुहुन्छ भने नि यो चाहिँ वास्तवमा कालो छ, तर तपाईँले जबरजस्ती सेतो छ कि छ भन्ने तपाईँकोमा आर्ग्युमेन्ट गर्ने बानी छ भने शैतानको डरलाग्दो हतियार तपाईँको जीवनमा छ। आर्ग्युमेन्टहरूले हुँदैन, हामी तोडिनुपर्छ, पश्चातापी हुनुपर्छ। अनि त्यस्तो आत्मालाई चाहिँ परमेश्वरले तिरस्कार गर्नुहुन्नले, त्यस्तो आत्मालाई प्रभुले एक्सेप्ट गर्नुहुन्छ, प्रभुले बनाउनुहुन्छ। हाम्रो जीवनमा जबसम्म टुटाइ आउँदैन नि, जबसम्म तपाईँ र मेरो जीवनमा पश्चाताप आउँदैन, जबसम्म तपाईँ र मेरो जीवनमा दर्द दुःख कष्ट आउँदैन, तबसम्म तपाईँ र म बनिएको नै हुँदैनौँ। हालेलुया, हालेलुया। अनि हिब्रू 11:19 हेर्नुहोस् ल, तपाईँको जीवनमा यदि नि दर्द आउँछ भने पनि एक्सेप्ट गर्नुहोस् परमेश्वरको लागि भनेर। अनि जस्तो प्रकारको कष्टहरू तपाईँको जीवनमा आयो भने पनि तपाईँको नगनगनिनुहोस्।
तर प्रभुलाई भन्नुहोस्, प्रभु यो कष्टबाट म सिक्न सकौँ, मेरो जीवनमा अहिले आएको खाँचो र अभावबाट पनि म सिक्न सकौँ भनेर तपाईँले मैले भन्न सक्नुपर्छ। आमेन, हालेलुया। हिब्रू 11:19 भन्छ, परमेश्वरले मानिसलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उसले इसहाकलाई फिर्ता पाए। आमेन। अब्राहमले परमेश्वरको सामर्थ्यलाई कति बेला चिन्यो? अब्राहमले चाहिँ मरेको व्यक्तिलाई पनि निको पार्नु हुँदो रहेछ भनेर चाहिँ कति बेला चिन्यो भनेर यहाँ हिब्रूमा लेखेको छ भने नि, जब उसले आफ्नो छोरालाई परमेश्वरको अगाडि मोरिया पर्वतमा के गर्नु ल्याएको थियो? माया गर्नु, के गर्नु? बलि गर्न ल्याएको थियो। अब तपाईँ आफै विचार गर्नुहोस्, यस्तो वृद्ध अवस्थामा परमेश्वरले दिनुभएको नानी कति प्यारो हुन्छ। नाता नातिना कस्तो प्यारो हुन्छ, नाता नातिना जतिको थियो उसको नानी, त्यस्तो नानीलाई परमेश्वरले भन्दैछ तिम्रो नानीलाई लिएर आज मोरियाको पर्वतमा बलिदान चढा भन्दाखेरि अब्राहम र साराको जीवनमा कस्तो चाहिँ भयो होला? बुढेसकालको नानी, तर अब्राहम पछि आउँछ होइन प्रिय। अनि अब्राहमले के गरे अरे भन्नुहोस् त? छुरी उठायो। अब्राहमलाई त्यो छुरी उठाउन कस्तो गाह्रो भयो होला, तर उसले उठायो भन्छ। मार्नै लागेको थियो भन्छ, त्यति बेला स्वर्गदूतले रोकेको छ। मार्नै लागेको थियो। भन्नुको अर्थ तपाईँलाई थाहा छ, उसको जीवनमा जब त्यो पल आएन, जब त्यो एकदमै त्यो हुन्छ नि कठिन परिस्थिति आएन, तबसम्म ऊ विश्वासको पिता गनिएन। जब उसको जीवनमा त्यो समस्या आएको छ, जब जीवनमा त्यो मरु कि बाँचु भन्ने एक प्रकारको त्यो पश्चाताप गर्दाखेरि मान्छे हुन्छ नि, मरु कि बाँचु भन्ने प्रकारको, त्यो प्रकारको उसको जीवनमा त्यो मुभमेन्ट आउँदाखेरि चाहिँ अब्राहमले यो कुरो पनि थाहा पायो कि परमेश्वरले मरेकोलाई पनि के अरे निको पार्न सक्नुहुन्छ। हालेलुया। किनकि उसले चाहिँ इसहाकलाई गुमाइसकेको थियो, आफ्नो छोरालाई गुमाइसकेको थियो, तर परमेश्वरले मार्न दिनु भएन। त्यो अवस्थासम्म पनि परमेश्वरले हामीलाई हुन दिनुहुन्छ, तर त्यो अवस्थामा हामीलाई बचाउनु पर्ने हुन्छ, किनकि हाम्रो जीवनमा समस्या आउनभन्दा अगाडि परमेश्वरले बाटो पनि राखिदिनु भएको हुन्छ। आमेन, हालेलुया। अब त्यो कष्टमा जबसम्म अब्राहम भएन, अब्राहम त्यहाँनिर अब्राहम थियो होइन, पहिला अब्राहम थियो, त्यसपछि पनि उसलाई परमेश्वरले अब्राहम भन्नुभयो त होइन। अनि अब्राहम विश्वासको पिता बनिनुभन्दा अगाडि चाहिँ उसको जीवनमा यस्तो प्रकारको स्थितिहरू आएको थियो, तर त्यो स्थितिमा ऊ विश्वासयोग्य रहेको छ। आज तपाईँको जीवनमा घटी कमी होला, पैसा कम्ती पायो होला, तपाईँको जीवनमा होला सायद घरमा रोग होला, तपाईँको घरमा धेरै प्रकारको चाँजो मिलाएको कुरा भएको छैन होला, तर पनि म तपाईँलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरमा चाहिँ तपाईँ निराश नहुनुहोस्, बढिरहनुहोस्। तपाईँ र म मरिगएका छैनौँ। तपाईँ र मलाई परमेश्वरले जीवित राख्नु भएको छ, अनि जीवित हुने मान्छेको चाहिँ आशा हुन्छ। आमेन। सायद तपाईँकोमा धेरै प्रकारको घटी कमी होला, स्थिति बिग्रेको होला, तर अब्राहमले आफ्नो छोरालाई यसरी राखेर चुप्पी, तपाईँले आफ्नो छोराछोरीलाई सोच्नुहोस् त, तपाईँ चुप्पी उठाउन सक्नुहुन्छ नानीहरूलाई? सक्नुहुन्न। तर अब्राहमले त्यो चुप्पी उठाउने अवस्था आएको छ। यस्तो अवस्था तपाईँको कसैको पनि जीवनमा आएको छैन भने तपाईँ र म सानो सानो समस्याहरूमा किन हार्ने? परमेश्वरले तपाईँलाई उत्साहित गर्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 34:18 भन्छ, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन, हालेलुया। चूर्ण हृदय भएकाहरूको अगाडि परमेश्वर हुनुहुन्छ है त, याद गर्नुहोस् ल। चूर्ण हृदय भएकाहरूको नजिक परमेश्वर हुनुहुन्छ रे, निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। जबसम्म तपाईँ र मेरो जीवनमा निराशा, दुःख, कष्ट आउँदैन, तबसम्म तपाईँ र मेरो आत्मिक वृद्धि पनि हुँदैन। नानीहरू प्रायः जस्तो एडिक्सनमा किन हुन्छ थाहा छ तपाईँलाई? किनकि उनीहरूलाई दुःख भन्ने, कष्ट भन्ने थाहै हुँदैन। अनि उनीहरू प्रायः जस्तो, हिजो अस्ति मैले एउटा रिपोर्ट हेर्दै थिएँ, साँचो हो कि झुटो हो मलाई थाहा छैन, तर धेरैजनाले त्यहाँनिर कमेन्ट्सहरू गरिरहेको थियो। तपाईँले एउटा हलिउडको हिरो सुन्नुभएको छ, ज्याकी चेन भन्ने? ज्याकी चेन जो मार्सल आर्टमा एकदमै वर्ल्डमा आउँछ है, उनले आफ्नो सबै सम्पत्ति, उनको मात्र कति करोडौँ सम्पत्ति थियो, उनले सबै सम्पत्ति कसलाई दियो अरे? च्यारिटीमा दियो भन्दै थियो। के को लागि किन दिएको रहेछ भन्दाखेरि चाहिँ उसको छोराले उसको पैसा यति साह्रो मिसयुज गरेर एडिक्सनमा है, धेरै प्रकारको एडिक्सनमा। अनि त्यसको बादमा ज्याकी चेनले के गरेछ भन्दाखेरि मेरो छोरालाई म सम्पत्ति दिन्न, सबै दान गरिदिन्छु, मेरो छोराले चाहिँ आफै कमाएर आफै चलाओस् भनेर। के को लागि भन्दाखेरि मेरो छोरा चाहिँ परिपक्व होस् भनेर अरे। अब याद गर्नुहोस् त, धेरैजनाको जीवनमा नि आरामदायी जीवनमा चाहिँ नि कस्तो हुन्छ भने नि हामी आत्मामा बढ्दैनौँ। आरामदायी जीवनमा ए सबै कुरो पुगिरहेको छ, प्रार्थना गर्नु पनि बिर्सिन्छ, सेवा हेर्नु पनि बिर्सिन्छ, बरु इन्जोय गर्नु हामी कहाँ कहाँ पुग्छौँ। आइतबार कहाँ छौ? पिकनिकमा गएको छु पास्टर बा, शुक्रबार उपवासको दिन। हेलो, कहाँ हुनुहुन्छ? ला म त मार्केटमा साथीहरूसँग होटलमा पो खाँदैछु।
सिरियस, हाम्रोमा प्रशस्ति छ नि त। त्यसले गर्दाखेरि न हामी अगुवाको सुन्छौँ न परमेश्वरको सुन्छौँ। तर यो वर्ष गम्भीरताको वर्ष हो। जस्तै स्थितिमा पनि परमेश्वरमा गम्भीर भएर हामी उभिरहौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। म तपाईँलाई याकुबको बारेमा बताउन चाहन्छु है। याकुब एकपल्ट के भयो भन्दाखेरि नि, तपाईँले उत्पत्ति 32 तिर पाउनुहुन्छ। उत्पत्ति जेनेसिस 32 को 22 देखि पढ्दै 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 जान सक्नुहुन्छ। त्यहाँनिर तपाईँले के भएको छ भन्दाखेरि नि, म तपाईँलाई पढेर सुनाउँछु ल, ध्यान दिएर सुन्नुहोस् ल। त्यस रात याकुब उठे, 32 को 22 देखि 32 सम्म पढ्दैछु है त, लामो पढ्दैछु है त, ध्यान दिएर सुन्नुहोस् ल। त्यस रात याकुब उठेर तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहोइन्जेल तिनीसँग कुस्ती लडे अरे। हेर्नुहोस् है त, याकुबसँग रेस्लिङ गर्न आएको छ। रेस्लिङको कसले हेर्नु भएको छ? रेस्लिङ कुस्ती हेर्नु भएको छैन? ओके। अनि यसरी याकुब चाहिँ एक्लै छोडिँदाखेरि चाहिँ एकजना व्यक्ति उज्यालो नहुइन्जेल तिनीसँग कुस्ती लडे अरे। ती व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबको कम्मरको खोक्रो भाग छुयो अरे। यस्तो पछाडिको यस्तो खोक्रो भाग हुन्छ नि, त्यहाँ छुयो अरे। र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी खुस्कियो अरे। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिन्जेल म तपाईँलाई जानै दिन्न भनेको छ। उनले तिनलाई भने, तिम्रो नाम के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने रे, अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजय भयो। आमेन। तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस्, तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ किन तिमी सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनियल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पनियल नागिसक्दा सूर्योदय भयो। तिनको कम्मरको नसो छोइएका हुनाले आजसम्म इजरायलीहरू कम्मरको नसो खाँदैनन् भनेर भनेको छ। यहाँ एउटा घटना तपाईँले देख्नुहुन्छ। अनि हामीलाई कोही बेला नि, म तपाईँहरूलाई के भन्छु भने, क्वाइट टाइम परमेश्वरसँग बिताउनुहोस् भन्छु नि। क्वाइट टाइम हेर्नुहोस्, यहाँ म कस्तो मजा लाग्यो मलाई। याकुबले आफ्नो त्यो ऊ फर्केर आउँदै थियो नि त, आफ्नो ससुराकोबाट चाहिँ बिदा लिएर फर्केर आउँदै थियो, आफ्नो दाजु भएको आफ्नो देशमा फर्केर जाँदै थियो। त्यो समयमा के भयो भन्दाखेरि के गरेको छ भन्दाखेरि आफ्नो वाइफहरूलाई, नानीहरूलाई, सबै सम्पत्तिहरूलाई पनि खोलाको पारी पठाएपछि याकुब एक्लै बसेको छ। जब ऊ एक्लै भएको छ त्यति बेला चाहिँ उसँग एकजना व्यक्ति उज्यालो नहुइन्जेल कुस्ती लड्न आएको छ। यो व्यक्ति को थियो त तपाईँलाई थाहा छ? को थियो? परमेश्वर हुनुहुन्थ्यो। आमेन। धेरैजनाको प्रश्न छ, यो व्यक्ति चाहिँ परमेश्वर कसरी हुनसक्छ, मान्छेसँग युद्ध गर्न सक्छ भनेर। तर यहाँ तपाईँले हुनुहुन्छ कि यसो भनेको छ, ती व्यक्तिले यसो भनेको छ, तिमीले परमेश्वर र मानिसहरूसँग लडाइँ गरेर लडन्त गर्यौ भनेको छ। भन्नुको अर्थ तिमी मानिसको रूपमा आएको परमेश्वरसँग तिमी युद्ध गर्यौ भनेर भन्नु खोजेको छ। अनि तपाईँले 30 पनि पाउनुहुन्छ, परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनेर याकुबले भनेको छ। अर्थात् त्यो व्यक्ति परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरले याकुबलाई आशिष दिन आउनु भएको छ। याकुबको नामलाई इजरायल राखेर अब 12 कुल उसको जीवनबाट आशिषलाई थप्न आउनु भएको छ। तर त्योभन्दा अगाडि याकुबको जीवनमा तपाईँले एउटा पेनलाई देख्नुहुन्छ, कष्टलाई देख्नुहुन्छ उनको जीवनमा। ऊ अब उस अस्ति त मजाले हिँड्दै थियो, अब त्यहाँदेखिको परमेश्वरसँग भेट भएकोदेखिको उता चाहिँ अब ऊ कसरी हिँड्छ? खल्टाङ खल्टाङ गरेर हिँड्छ। तर उसको जीवनमा पेन, दर्द सुरु भए तापनि उसको जीवनमा आशिष चाहिँ भयङ्कर रूपमा परमेश्वर दिनुभएको थियो। आमेन। हामी धेरैचोटि कस्तो हुन्छ नि, मलाई आराम पनि होस्, आशिष पनि होस्, मलाई एकदमै इजी लाइफ होस्, आशिष पनि होस् भन्छु नि। नो, परमेश्वरले हामीलाई धेरैपल्ट कष्टमा हुन दिनुहुन्छ ताकि हामी आशिषित बनाऊँ, हामीले त्यहाँ महिमामा धेरै कुराहरू सिक्न सकौँ भनेर। आमेन। हालेलुया, हालेलुया। यो बेलामा परमेश्वरले किन याकुबलाई भेट गर्नुभयो भन्दाखेरि, याकुब पहिला कहाँबाट भागेर गएको तपाईँलाई थाहा छ? उसको दाजुबाट भागेर गएको हो कि होइन? आमाले हतार हतार भगाइदिएको, किनकि एसाउको ज्येष्ठ अधिकार पनि उसले लग्यो अनि उसको बुबाबाट जुन आशिष पाउनु पर्ने थियो त्यो पनि छल गरेर एसाउ जस्तै भएर बाख्राको भुत्लाहरू हातमा लगाएर कस्तो चाखलाग्दो कुरा छ, उसले छल गरेर नि दाजुको आशिषलाई लिएको, बाख्राको भुत्लाहरू लगाएर, किनकि एसाउको चाहिँ हातमा रौँ रौँ थियो अरे नि त। अब याकुबलाई त यसो छान्दाखेरि चिल्लो देख्छ, अनि अब उसको बुबा है इसहाकको आँखा धमिलो भएको छ, देख्नु छोडेको छ। अनि त्यति बेला यसो छाम्छ, त मेरो छोरा एसाउ नै होस् त भनेर भन्छ।
हजुर म एसाउ नै हो भन्छ। स्वर अल्पै सुनेकोले गर्दाखेरि बाउले डाउट गरेको छ, तर यसो छाम्छ, यहाँ रौँ रौँ पाउँछ अनि थाहा पाउँछ, ए तँ मेरै छोरा रहेछ भनेर डल्लै आशिष पनि लगिदिएको छ। तपाईँलाई थाहा छ याकुब शक्तिशाली व्यक्ति थियो। उसको जीवनमा उसको दाजुको ज्येष्ठपन पनि थियो। उसलाई आफ्नो बुबाले जति आशिष छोरालाई दिनुपर्थ्यो सबै आशिष पनि उसको साथमा थियो। उसले लाबानको घरमा जाँदा लाबानलाई पनि, उसको मामालाई पनि त्यहाँनिर कतिवटा छल गरेर उसले धेरै धन सम्पत्ति थुपारेको थियो। उसकोमा परिवार थियो, ऊ इनफ, मोर देन इनफ थियो। थाहा छ तपाईँलाई याकुब मोर देन इनफ थियो। तर परमेश्वरको शक्तिशाली छुवाई चाहिँ उसले पाएको थिएन। उसकोमा सबै कुरो प्रशस्त थियो, तर जस्तो यहाँनिर परमेश्वरले उसलाई आशिष दिनको लागि कुस्ती लड्न आउनुभएको छ, त्यस दिनदेखिको उता उसको नाम याकुबदेखि इजरायल भएको छ। आमेन। याकुबदेखि इजरायल भएको छ। धेरैपल्ट हाम्रो प्रशस्तिको जीवनले हामीलाई महिमामा बढ्न दिँदैन। धेरैपल्ट हाम्रो जीवनमा कष्ट आउँछ नि, दुःख आउँछ नि, त्यही कुराले नै हाम्रो जीवनमा आशिषको कारण बन्दछ। आज हामी परमेश्वरको अगुवाहरू होस्, विश्वासीहरू होस्, हरेकको जीवनमा आओस् कष्ट, त्यो कष्टमा पनि तपाईँ परमेश्वरसँग बनिराख्नु चाहिँ तपाईँको जीवनको लागि आशिषको कुरा हो। अनि त्यस दिनदेखिको याकुबले यसो भनेन, ए परमेश्वरले त मेरो नसा छुएर नि मलाई लङ्गडे बनाइदियो, तरिका के गरे गरेको परमेश्वरले भन्दै गनगनेन। उसले जस्तो त्यो दर्द पायो, त्यो दर्द सँगसँगै उसले आफ्नो बुढेसकालसम्म मरिन्जेलसम्म पनि उसले त्यो दर्दसँगै जीवन बिताएको छ। तर ऊ आशिषित भयो, 12 कुलको बुबा भएको छ। आमेन, हालेलुया, हालेलुया। एसाउको तपाईँले नाम निशान देख्नुहुन्न, एसाउको तपाईँले नाम निशान देख्नुहुन्छ? देख्नुहुन्न। तर तपाईँले याकुबको चाहिँ, याकुबबाट 12 कुल सुरु भएको तपाईँले देख्नुहुन्छ। कति मिठो कुरा छ। अनि अब परमेश्वरले त्यहाँ आएर उसँग त्यसरी आशिष दिनुको उद्देश्य के थियो भने नि प्रिय, तपाईँलाई थाहा छ, जब याकुब आउँदैछ भन्ने कुरा एसाउले थाहा पाएपछि एसाउ कतिजना मानिसहरूसँग भेट्न आएको छ भन्नुहोस् त? 400 जना योद्धाहरूसँग भेट्न आएको छ। अब 400 जना योद्धासँग भेट्न आउनु भनेको साह्रै राम्रो मतीले चाहिँ आएको होइन, किनकि एसाउले याकुबलाई मार्छु भनेको थियो। यसले मेरो आशिष खोसेको छ, यसलाई म मार्छु, मेरो बाउ चाहिँ अलिकति एक दुई दिन बितिहालोस्, मेरो बाउ जिउँदो भइदियो त म के पनि गर्दिनँ, तर मेरो बाउ आज भोलि केही होस् त यसलाई म पहिला मारिहाल्छु भनेको छ। अनि जस्तो यो कुरो उसको आमाले सुन्छ, याकुबलाई भगाइदिइहाल्छ, जा मेरो दाजुकोमा, लाबान मामाकोमा गएर बस भनेर खेदिदिएको। अब एसाउ आउँदैछ भने साह्रै राम्रो मतीले त आएको होइन होला, 400 जना लडाकु लिएर आउनु भनेको त साधारण होइन नि त। तर नि जब परमेश्वरसँग हाम्रो एन्काउन्टर हुँदै गरेको हुन्छ नि प्रिय, म तपाईँलाई बताइदिन चाहन्छु, तपाईँ र मेरो परिस्थितिलाई पनि परमेश्वरले चेन्ज गर्दै गरेको हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा कष्ट आउँदै गरेको हुन्छ, तर परमेश्वरले हाम्रो लागि त्यो ठाउँमा तयार गर्दै गरेको हुन्छ। एसाउ आउँदैछ उताबाट, याकुब यहाँबाट पहिल्यै पछि 7पल्ट ढोक गर्दै जाँदैछ, किनकि उसलाई डर छ मेरो दाजुले मलाई मार्छ भनेर। तर ऊ ढोक गर्दै जाँदैछ। तर थाहा छ एसाउले भेटेर के गर्यो याकुबलाई, भाइ आऊ भनेर के गर्यो, अङ्गालो मार्यो। त्यस्तो दुश्मनीलाई पनि परमेश्वरले त्यहाँ मित्रतामा ल्याइदिनु भएको छ। जब तपाईँ र मेरो एन्काउन्टर परमेश्वरसँग हुन्छ नि, तपाईँ र मेरो परिस्थितिहरू परमेश्वरले भित्र अनसिन रूपमा नदेखिएको अवस्थामा सम्हाल्दै गरेको हुनुहुन्छ। तपाईँको जीवनमा कष्ट आओस्, तपाईँको जीवनमा दुःख आओस्, तपाईँको जीवनमा रोग आओस्, तर तपाईँ परमेश्वरसँग उभिराख्नुहोस्। तपाईँको स्थितिलाई परमेश्वरले बदलाउँदै गरेको हुनुहुन्छ। आमेन, हालेलुया। त्यसले गर्दा म तपाईँलाई उत्साहित गर्न के चाहिरहेको छु भने नि, यो वर्षहरूको सुरुवातहरू तपाईँको लागि कठिन होला, तपाईँकोमा पैसा रुपियाँ सकिएको होला, तपाईँकोमा धेरै अप्ठ्यारो परिस्थितिहरू आइरहेको होला, सायद तपाईँकोमा रोग होला, कष्ट होला, त्यही माथि हाम्रो मण्डलीमा 3 दिनको सेमिनार राखेको छ, कसरी के गर्नु होला भन्ने कुराहरू तपाईँको जीवनमा भइरहेको छ भने परमेश्वरको राज्यलाई तपाईँ आफैभन्दा बढी सम्झनुहोस्, मोर देन your life. किनकि परमेश्वरको काम चाहिँ तपाईँ र मेरो जीवनभन्दा बढी हो। परमेश्वरलाई आदर गर्न सिक्नुहोस्। परमेश्वर तपाईँको जीवनमा अनसिन रूपमा काम गर्दै गरेको हुन्छ। तपाईँको परिस्थितिहरूलाई, तपाईँले थाहै नपाएको रोगहरूलाई निको पार्दै गरेको हुन्छ। एसाउ यस्तो भयङ्कर रूपमा आइरहेको थियो, 400 जना मान्छेसँग आउनु भनेको साधारण होइन, एकै छाक पार्थ्यो होला सायद याकुबलाई। तर एसाउले भेटेर भाइलाई अङ्गालो मारेर उनीहरू धुरु धुरु रोएको छ। कति मिठो कुरा है, छातीमा टाँसेर तिनलाई मुहाई खाए अरे, चुम्मा गरे अरे। एउटा वयस्क मरदले अर्को मरदलाई चुम्मा खाँदा कस्तो देखेला है, चुम्मा खायो अरे, मुहाई खायो अरे, अनि दुवैजना धुरु धुरु रोए अरे। त्यो कुरा चाहिँ कति बेला परमेश्वरले त्यहाँनिर पुरा गर्दै थियो भन्दाखेरि नि, जब परमेश्वरसँग याकुब कुस्ती लडिरहेको थियो। अनि अब म तँलाई याकुब भन्दिनँ, अबदेखि आजदेखिको तेरो नाम इजरायल भयो। अनि यो अधिकार कसकोमा मात्रै छ? स्वर्गदूतकोमा छ यो अधिकार?
छैन। धेरैजनाले भन्छ यो लड्ने स्वर्गदूत भन्छ। नो, यो अधिकार स्वर्गदूतकोमा छैन, यो अधिकार चाहिँ परमेश्वरकोमा मात्रै हो। कसै व्यक्तिको नामलाई चेन्ज गर्नुहुन्छ, मोसाको नामलाई चेन्ज गर्नुहुन्छ, यहोशूको नामलाई चेन्ज गर्नुहुन्छ, जस जसको नामलाई चेन्ज गर्नुहुन्छ त्यो चाहिँ परमेश्वरको मात्र अधिकार हो। स्वर्गदूतले परमेश्वरदेखि माथि काम गर्न सक्दैन। त्यसले गर्दाखेरि यो लडन्त गर्ने व्यक्ति परमेश्वर नै हुनुहुन्थ्यो। यो समय लडन्त भयो त्यहाँनिर, तर लडन्तमा ऊ खोल्चे यसरी गर्दै हिँड्नुपर्ने भए तापनि याद छ तपाईँलाई, उसले जीवनमा यस्तो आशिष पायो, ऊ 12 कुलको पिता भएको छ। आमेन, हालेलुया, हालेलुया। अनि यही कुराहरूलाई वास्तविकतामा पावलले पनि भन्छ, थाहा छ जुन बेला म कष्टमा हुन्छु त्यति बेला म चाहिँ महिमामा जोडिएको हुन्छु। पावलले भन्छ त, पावलले उसको आँखामा समस्या या त शरीरमा कुनै समस्या थियो भन्छ, उसले 3 पल्ट परमेश्वरलाई प्रार्थना गर्यो भन्छ, परमेश्वर मलाई निको पार्नुहोस् न, म त तपाईँको सेवाकाई गर्ने व्यक्ति, 12 जना चेलाहरूभन्दा बढी काम गर्ने को भन्नुहोस् त, पावल। यस्तो शक्तिशाली व्यक्ति जसको छायाले पनि व्यक्ति निको हुँदैछ, जसको शरीरमा यसो रुमाल फ्याँकेर त्यो रुमाल लगेर बिमारीलाई छुवाउँदा निको हुँदैछ, त्यो व्यक्तिले परमेश्वरसँग चङ्गाई माग्दैछ, प्रभु मलाई चङ्गाई गर्नुहोस्, तर भएकै छैन। 3 पल्ट प्रार्थना गर्दा पनि परमेश्वरले चङ्गाई नै दिनु भएन। अनि त्यसपछि एउटै कुरा उहाँलाई आत्मामा बोल्नुभएछ, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। आमेन। भन्नुहोस् त सबले, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। अब भनौँ त, परमेश्वर तपाईँको अनुग्रह मेरो लागि पर्याप्त छ। तपाईँ जस्तै अवस्थामा हुनुहोस्, परमेश्वरको अनुग्रहभित्र हुनुहुन्छ। अनि परमेश्वरको अनुग्रहभित्र हुनुहुन्छ भने चाहिँ नि तपाईँले परमेश्वरको राज्यलाई प्रायोरिटी दिनुहोस्, प्राथमिकता दिनुहोस्। म परमेश्वर तपाईँको लागि के गर्न सक्छु? त्यसले गर्दा म तपाईँलाई उत्साहित गर्न चाहन्छु, टुट्ने पलहरू आउँछ, टुट्नुहोस्, टुट्न दिनुहोस् आफैलाई, फुट्न पर्ने अवस्था आउँछ, फुट्न दिनुहोस्, तर परमेश्वरसँग भइराख्नुहोस्। आमेन, हालेलुया, हालेलुया। धेरैचोटि हामीले कति कुराहरूलाई प्रिय ठानिरहेको हुन्छ नि प्रिय हो, त्यो कुराहरूलाई नै हामीले यस्तो साह्रो प्रिय गरेको हुन्छ, त्योभन्दा ठुलो हाम्रो अरू कुनै कुरा छैन जस्तो हामीले गर्छौँ। तर मेरो मण्डलीमा जति आजभन्दा केही महिना अगाडिको कुरा हो, केही महिना सायद वर्ष पनि हुनसक्छ, एकजना व्यक्तिले मलाई के भन्नुभयो भन्दाखेरि, पास्टर बा, पास्टर आमा पनि थियो होला सायद, मलाई रियलाइज भयो म प्रभुको जन हो, म जसुकैसँग सम्बन्धमा बस्नु हुँदैन रहेछ। अनि मैले गाह्रो भयो तर छोडिदिएँ। त्यस दिनदेखि उसले त्यो सम्बन्धलाई नै छोडिदियो। हालेलुया। उसको लागि सजिलो थियो होला, एउटा कति वर्षदेखिको उनीहरू माया प्रेममा भएको व्यक्तिले छोड्न सजिलो थियो होला, तर उनले के भन्यो भन्दाखेरि मैले छोडिदिएँ, सजिलै भन्यो, इजिली भन्छ, मैले छोडिदिएँ, अब त्यो सम्बन्ध म गर्दिनँ, र जब समय आउँछ प्रभुले नै मेरो सम्बन्धको लागि व्यक्ति जुटाइदियोस्। आमेन। प्रिय हो, याकुब परमेश्वरसँग कुस्ती लडेको जस्तै गरेर तपाईँ मेरो जीवनमा पनि गलत कुराहरू छोड्ने समय आउँछ। सायद त्यो छोड्दै गर्दा तपाईँ खल्टङ खल्टङ हिँड्ने हुन्छ होला, तर तपाईँ आशिषित बन्नुहोस्, स्वर्गीय बन्नुहोस्। युथहरू विशेष गरेर हरेक कुरा परमेश्वरभन्दा माथि सोचिराखेको कुरालाई चाहिँ तपाईँले नि छोड्न सक्नुपर्छ, परमेश्वरलाई त्यो ठाउँमा ल्याउन सक्नुपर्छ तपाईँले। त्यहाँदेखिको आशिष सुरु हुन्छ, त्यहाँदेखिको तपाईँको सम्बन्ध सुरु हुन्छ परमेश्वरसँग। एउटा दाखको हाँगा र दाखको बोटको सम्बन्ध, यो सम्बन्ध चाहिँ यसरी जोडिन्छ नि त। पैसालाई प्रायोरिटी दिने, धन सम्पत्तिलाई, कोही एउटा व्यक्तिलाई विशेषलाई, वास्तविक सम्बन्ध परमेश्वरसँगको। जब परमेश्वरसँग कोही सम्बन्धमा बलियो बस्छ उसको लागि परमेश्वरले चिन्ता गर्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ। आज हामी परमेश्वरप्रति गम्भीर हुनेछौँ। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ।